आर्यन राईलाई माइती घरबाट यसरी युवाहरूले लखेटेका छन्। दर्शकवृन्द, हामी हेर्न सक्छौँ माननीय सांसदलाई यति बेला राजावादीहरू, विशेष गरी दुर्गा प्रसाईका कार्यकर्ताले लखेटेका छन्। हेर्न सक्छौँ हामी, उहाँ यहाँबाट भाग्नुपर्ने अवस्था। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हान्दै हेर्न सक्नुहुन्छ, यति बेला आर्यन राई यहाँबाट लखेटिएका छन्। दर्शकवृन्द लखेटिएका छन्, हेर्न सक्नुहुन्छ। गाई काट्न पाइँदैन, राजतन्त्र जिन्दाबाद भन्दै यति बेला हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आर्यन राई भागेका छन्, आर्यन राई भागेका छन्, आर्यन राई भागेका छन्, आर्यन राई लखेटिएका छन्। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यो अवस्था सिर्जना भएको छ। यहाँ उपस्थित युवाहरूले श्रम संस्कृति पार्टीका सांसद माननीय आर्यन राईलाई माइती घरबाट यसरी युवाहरूले लखेटेका छन्। दर्शकवृन्द हामी हेर्न सक्छौँ, हेर्न सक्नुहुन्छ। किन सांसदलाई लखेटिनु भयो त?
सांसदलाई लगेको होइन, सांसदलाई हामीले पुर्याएको कानुन बनाउनुको ठाउँमा सदनमा गएर आफ्नो जनताको समस्या गुनासो पोख्नको लागि हामीले संसदमा पठाएको। यहाँ माइती घरमा मण्डलामा आएर पार्टीको प्रचार गर्न नाटक देखाउनलाई यहाँ मान्छे यो गरेर त्यो गरेर भनेर हिँड्नलाई मान्छे बोलाएर जम्मा भएन नि त। उहाँले हामीले किन कानुन बनाउनलाई सदनमा हाम्रो समस्यालाई पठाउने? उहाँले बसेर उहाँ बसेर फर्काउने हो। यहाँ बसेर यहाँ जनता मिडिया ट्राई गर्न आउने होइन नि त।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यति बेला युवाहरू अलिकति आक्रोशित हुनुभएको छ। आर्यन राई आउनुभएको थियो यहाँ एकबद्धता जनाउनका लागि। संस्कृति पार्टी अर्को सम्पाङको पार्टीबाट यो गणेश नेपालीको जुन हिजो मृत्यु हुनु पुग्यो, असामयिक निधन हुनु पुग्यो, यसमा एकबद्धता जनाउन आउनुभएको थियो, तर यहाँका युवाहरूले उहाँलाई लखेटेका छन्।
अहिलेको परिवर्तन ठुलै आशा गरेका थियौँ नि, तपाईँले आशा गर्नुभएको थियो होला हो, तर यसपालि सरकारसँग दुईटैको सुन्नु न, प्रधानमन्त्री दुईटैको नजिक उहाँले मात्र के भयो भने तपाईँलाई प्रश्न म भन्छु, म यो जुनीमा त्यो सत्तामा पुग्ला नपुग्ला त्यो म जान्दिनँ होइन, मैले सधैँ भन्ने गरेको छु, मेरो देशको हितमा बोलेको सांसदको लोगोले मलाई रोक्छ भने म 2 मिनटमा ट्याक्नु तयार छु, मैले भनिरहेको छु हो। अहिले तपाईँलाई म प्रश्न भन्छु साथी हो, युवा देशवासीलाई भन्छु, यो देशमा साँच्चै नै आत्मनिर्भर ढङ्गले युवा बस्ने हो भने नि पहिलो नम्बर शिक्षा नीति चेन्ज गर्नुपर्छ। शिक्षा नीति चेन्ज गर्नु हुँदैन। तपाईँहरू कति पढ्नुहुन्छ? मास्टर ब्याचलर डिग्री कम्तीमा मलाई यहाँ हेर्ने साथीहरू तपाईँहरू कम्तीमा मास्टर ब्याचलर पढ्नुभएको छ र तपाईँले यो क्यामेरा छोडेर विदेश जानुहोस् त, तपाईँ हिब्रू ग्रिक भाषा सुन्नेबाट पढ्नुपर्छ, कुनै विदेशमा जानु भने काम जिरोबाट सिक्नुपर्छ, यसो शिक्षा हुन्छ। सरकारले दुई तिहाईको नजिक थियो, यसपालि सरकारले चाहेको हुन्थ्यो भने नि ड्याङ डुङ तपाईँको शिक्षा नीति चेन्ज गर्न सक्थ्यो क्या, शिक्षा नीति चेन्ज गर्नु पर्थ्यो, सक्थ्यो। आज हो हाम्रो देशमा पहिलो नम्बर शिक्षा नीति चेन्ज गर्नुपर्छ, आत्मनिर्भर उत्पादनमुखी शिक्षासँग नजोडिकन हुँदैन साथी।